नमस्ते, म समी राई, रुमाङ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म समी राई, तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ घाँस काट्दैछु साथीहरू, होइन। हामी चाहिँ गाउँ आएको थियौँ, गाउँमा घाँस काट्दैछौँ। बाख्रा नि चरिरहेछ, गोरु भैँसी चराउँदै हामी चाहिँ घाँस काट्दैछौँ। कस्तो घाम लाग्यो नि त साथीहरू। हिजो चाहिँ पानी परिरहेको थियो, अनि आज चाहिँ घाँस पानी परेको छैन, घाम चाहिँ एकदमै लागिरहेको छ। भैँसी।
हाम्रो चाहिँ गाउँबारीमा यस्तो खालको घाँस हुन्छ। अझै अलिक सुकेछ। अस्तितिर चाहिँ पुरै हरियो मजा घाँस थियो, सुकेछ, त्यही पनि खान्छ यो। खाना चाहिँ बस्तुले। हामी चाहिँ बस्तु चराउँदै घाँस काट्दैछौँ। एउटा तरुनी भैँसी यहाँ छ, परतिर बाख्रा चर्दैछ, यहाँ दुईवटा गोरु यहाँ। समी राईले चाहिँ घाँस काट्दैछिन्। अल्छी गर्दै गर्दै भए नि काट्दैछ। काट्नु चाहिँ टन्टला पुरै घाम लागिरहेछ, त्यही भएर अलिअलि अल्छी लाग्नु स्वाभाविक होला। घाँस काट्नु मजा आउँदैछ?
कति मजा मजा।
ल ठिक छ, अब धेरै काट्नु पर्दैन, दुई भारी जति मात्रै हो।
सबै सुकिहाल्छ कि नि?
अस्ति हरियोमा त अलिक त्यो हुन्थ्यो।
हरियोमा त कस्तो मजा हुन्थ्यो नि घाँस काट्नु।
सब सुकेछ। तपाईँ खान्छ यो?
हँ?
तर पनि खान्छ खान त।
खान्छ यो।
हाम्रो बोको नि आएछ, बोको। घाँस काटेर थाकेको रे।
सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यसरी घाँस काट्छौँ। हाम्रो चाहिँ त गाउँबारी हो नि त। यो पहिला नै गाउँ नै लगाएको थियौँ, अनि अहिले चाहिँ घाँस चाहिँ यस्तो हुन्छ कि, अनि यस्तो घाँस काटी माथि माथि माथिदेखि गाउँ लाउनुपर्छ हाम्रो त। छ्या, माथि त्यो टुटुलकोदेखि यहाँ तल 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 हुँदै यहाँसम्म लाउनुपर्छ, यहाँ तलसम्म अझ। अनि गाउँबारी मल्दै मल्दै यहाँसम्म ल्याइसक्नु भएको छ मम्मीहरूले, बाबाहरूले। हामी चाहिँ यहाँ घाँस काट्ने हामी दुईजना चाहिँ। बाख्रा पनि चराउनु, भैँसी पनि चराउनु, कस्तो छ। यस्तो लाग्छ बादल लाग्नु नि हौ हाम्रोतिर पनि। यो चाहिँ हाम्रोबाट देख्ने चाहिँ उयो चाहिँ मामातिम हो। अनि त्यहाँ के के हो मामातिममा चाहिँ चिन्छ नि, बालाबेसी तल मुनि। अनि माथिको त्यो पया भएन उता त्यो। अनि उता बाक्सिला, बाँसपानी, बाक्सिला त्यतातिर भन्छ। यहाँदेखि उता चाहिँ सुम्दे हो, सुम्दे देखिन्न है, यहाँ तल चोखाने हो। साथीहरू, हाम्रो चाहिँ यस्तै छ है। भर्खरै कति बेला घाँस काटिसक्नु। म चाहिँ यति छ भर्खरै। उस्तैमा चाहिँ पेट दुखेर। बाख्रा चाहिँ यस्तो छ। अब चाहिँ उयो गोरु नि हगाउँदैछ, भैँसी नि हगायो। अब हामी चाहिँ घाँस नि यति काट्यौँ, अनि त्यति अब अलिकति काट्ने, अनि हामी घर जाने। खाना पनि खाएको छैन आज त। 11, 1 बजिसक्यो, 2 बजिसक्यो, अन्त भारी नै भइसक्यो। अब हामी घर जाने। कस्तो बादल लागेर, अघि त घाम लागिरहेको थियो, अहिले त बादल लागिरहेछ। चाहिँ घर फर्किँदैछौँ। बस्तु नि बान्यौँ, घाँस नि काट्यौँ। अनि हामी चाहिँ घर, यो चाहिँ मेरो घर हो। खासै उयो छैन हौ, यहाँ त घरै छैन।
अब हामी चाहिँ घर पुगेर सिबी टिप्नेछौँ। दिक्तेल लाने, लेटाङ लाने। र कस्तो पानी पर्ला जस्तो भयो, दिन त्यस्तो भइरहन्छ। यसपालि चाहिँ हामीले कोदो नरोपेको, धेरै रोपेनौँ, तर कस्तो धेरै फलेको रहेछ क्या अहिले यसपालि नै। हामी त धेरै रोपेनौँ यसपालि। कोदोहरू पाक्दै रहेछ। कति धेरै फलेको हौ कोदो त, लु यत्रो धेरै फल्दो रहेछ हौ। हामीले पहिला चाहिँ नरोपेको, फलेन यसपालि चाहिँ।
पहिला नरोपेको, पहिला रोपेको फलेन।
अन्त नि यसपालि त कति धेरै फलेको हेर्नु राम, यो कोदो त कति कति धेरै नि। तर असारमै रोप्नु पर्ने रहेछ क्या, यो चाहिँ असारमै रोपेको हो नि त, अनि त्यही भएर फल्यो। साउनतिर हो भने साह्रो अनि कहाँ हुन्छ त। घर आइपुग्यो। आइज चाहिँ कुकुर कहाँ बाँध्नुभएको छ? कुखुरा स्याउ स्याउ हुँदैछ। फुलहरू पनि सबै मर्न मर्यो अन्त है। मासतिर पनि कस्तो राम्रो फुलिरहेको थियो फुल सबै। अब त यी सबै फुलेको फुलहरू सबै ओइलाइसक्यो नि, हेर्नु त। यता माथि पनि रहेछ कस्तो धेरै, कस्तो राम्रो फुल, तर सबै ओइलाइ गएछ क्या। यो फुल चाहिँ कस्तो राम्रो लाग्छ हौ, एक डाला कति धेरै फुलेको हौ। कुखुरा रहेछ यो चाहिँ, कुकुर। म चाहिँ मम्मीले उता लानु हुने रहेछ सिबी, अनि त्यही भएर अलिक कलिलो कलिलो सिबी टिप्न जाँदैछु। र कति छिटो खरबुजा नि फलेको हौ न, यति छिटो फल्छ र। ल आमामा, यहाँ त्यही सानो सानो चारो खुवाएको छैन आज, दिइबसेको। यहाँ चाहिँ अलिकति ठुलो रहेछ। रहेछ सिबी चाहिँ।
यो केलाएर उसिनेर खानु?
अँ होला, यो अलिक भुटेर खानु हुन्छ होला नि, खोइ।
भनेपछि छिपेको छिपेको टिप्नु पर्यो?
छिपेको छिपेको लैजाउँ, अलिक अलिक कलिलो पनि लैजाउँ। त्यो पाकेकोहरू पनि टिप्दा हुन्छ हौ। भोलिको लागि म चाहिँ यो लानुपर्ने छ। कति धेरै फल्नु त फलेको रहेछ कि। यस्तो सिबी कति धेरै फलेको छ हौ सिबी चाहिँ। मम्मीलाई फोन गरौँ है त, कस्तो रहेछ सिबी। यस्तो चाहिँ टन्नै नै छ। सिबी चाहिँ टन्नै फलेको रहेछ कि, यहाँ हेर्नु न कस्तो धेरै राम्रो राम्रो यसरी चुचु परिरहन्छ। कहिले चाहिँ रोप्नु पर्ने हौ यो सिबी चाहिँ? कति धेरै फलेको छ। म त टिप्पौँ टिप्नु कस्तो रहर लाग्दो क्या। हेर्नु त साथीहरू, यस्तो